के तपाईको डाक्टरले तपाईको मृगौलाबाट मासु निकाल्नुपर्छ अथवा किडनी बायोप्सी गर्नुपर्छ भनेर भनेको छ? यदि छ भने यो भिडियो तपाईलाई चाहिँ हो। आज हामीले एउटा साथीले कमेन्ट गर्नु भएको छ, किडनी बायोप्सी गर्नुको कारण पनि भनिदिनुस् न सर भनेर। हाम्रो साथीको प्रश्नको उत्तर दिनुभन्दा अगाडि फर्स्टमा चाहिँ मृगौलाको रोग कति प्रकारका छन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सबभन्दा अगाडि हामीले एउटा प्री रिनल एकेआई भनेर भन्छौँ, अथवा चाहिँ मृगौलामा सबै ठिक छ तर बाहिरबाट या माथिबाट चाहिँ मृगौलालाई रगतै नपुग्ने खालको रोगहरू पनि हुन्छ, जस्तै मुटुको रोग, हार्ट फेलियर यदि भइरहेछ भने, कुनै दुखाइको औषधि खाइराख्नु भएको छ, यदि एकदमै ठुलो इन्फेक्सन भएको छ, बान्ता बेसी भइरहेछ, पातलो दिशा भइरहेछ, यसको कारणले गर्दा पानीको मात्रा कम हुँदै जान्छ शरीरमा, जसको माध्यमले चाहिँ मृगौलालाई चाहिँ कम रगत सप्लाई हुन्छ र त्यसको कारणले गर्दा चाहिँ मृगौला फेल हुन थाल्छ। सेकेन्ड भनेको चाहिँ मृगौलामै केही प्रब्लम परेको खण्डमा, जस्तै एकदमै हाई प्रेसर भइरहेछ अथवा ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग छ जसको माध्यमबाट चाहिँ पिसाबमा प्रोटिन एकदम बेसी लिक भइराख्ने त्यस्तो चाहिँ हुनसक्छ, अथवा कुनै बाहिरबाट टक्सिन्सहरू खानु भएको छ, कुनै केमिकल एक्सपोजर भएको छ जसको माध्यमले चाहिँ मृगौलामै प्रब्लम परेर मृगौला चाहिँ फेल हुँदै जाने, यसलाई चाहिँ रिनल एकेआई अथवा किडनीमै समस्या भएर चाहिँ किडनीमा फेल भइरहेको भनेर चाहिँ बुझिन्छ। तेस्रो भनेको चाहिँ यदि मृगौला ठिक छ, माथिबाट ब्लड सप्लाई पनि राम्रो छ, तर मृगौलाबाट जुन पिसाब आउने बाटो त्यसमा ब्लकेज छ, यसलाई चाहिँ पोस्ट रिनल एकेआई भनेर भन्छ। यो चाहिँ युजली केटा मान्छेहरूमा चाहिँ प्रोस्टेटको कारणले गर्दा हुनसक्छ, केटी मान्छेहरूमा चाहिँ पाठेघर तल झरेर ती कारणले गर्दा हुनसक्छ, पत्थरीले चाहिँ बाटो ब्लक गरेको हुनसक्छ, क्यान्सरले त्यो बाटो ब्लक गरेको हुनसक्छ। यसलाई चाहिँ पोस्ट रिनल एकेआई अथवा मृगौला पनि ठिक छ, मृगौलाबाट जाने बाटोमा चाहिँ प्रब्लम परेर चाहिँ किडनी फेल भएको चाहिँ हो। सो हाम्रो साथीको जुन प्रश्नको उत्तरमा चाहिँ जब रिनल एकेआई अथवा चाहिँ किडनीमै केही समस्या परेर उहाँको चाहिँ क्रियाटिनिन भन्ने बढ्दै गइरहेछ अथवा पिसाबमा फिज बेसी लिक भइरहेछ, पिसाबमा फिज लिक भएर चाहिँ मुख सुन्निने भइरहेछ, खुट्टा सुन्निने भइरहेछ, अथवा मृगौला बिग्रेको अरू कुनै कारणहरू भेटिरहेको छैन भने त्यति बेला चाहिँ प्लस अरू जति पनि जाँच गरेकोमा कुनै पनि त्यस्तो केही भेटिरहेको छैन भने त्यति बेला चाहिँ मृगौलाबाट मासु निकालेर अथवा किडनी बायोप्सी गरेर किडनीमा के समस्या भइरहेछ त भनेर चाहिँ खोज्नुपर्ने चाहिँ हुन्छ। र यसो गरेमा चाहिँ के कारणले गर्दा भेटाएको हामीले थाहा पाइसकेपछि त्यसको लागि चाहिँ स्पेसिफिकली चिकित्सा दिएर चाहिँ ठिक पार्नु पर्ने चाहिँ हुनसक्छ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला।